नमस्कार, फायर नेटवर्क न्युजमा तपाईलाई स्वागत छ। अहिले विश्वभर एउटा गम्भीर चिन्ता व्यक्त भइरहेको छ। भनिएको छ कि आगामी 72 घण्टा संसारका लागि निकै संवेदनशील र खतरनाक हुन सक्छ। यी 72 घण्टापछि विश्वमा ठूलो संकट वा संघर्ष देखिन सक्ने अनुमान गरिँदैछ। मध्यपूर्व क्षेत्रमा बढ्दो तनाव, अफगानिस्तान पाकिस्तान क्षेत्रको अस्थिरता तथा इजरायल, इरान र अमेरिका बीचको बढ्दो द्वन्द्वका कारण विश्वको ध्यान अहिले यहीतर्फ केन्द्रित भएको छ। कतिपय विश्लेषकहरूका अनुसार आगामी केही दिनमा ठूलो सैन्य कारवाही हुन सक्छ, कतै परमाणु केन्द्रमाथि हमला हुन सक्छ भन्ने आशंका समेत व्यक्त गरिएको छ। स्रोतका अनुसार अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको 72 घण्टे समय सीमा अब समाप्त हुन लागेको बताइएको छ। यसैबीच साउदी अरब, कुवेत र कतारले आफ्ना नागरिकहरूलाई सावधानी अपनाउन र घरभित्र सुरक्षित बस्न सुझाव दिएका छन्। ती देशहरूले सम्भावित न्युक्लियर रेडिएसनको जोखिम हुन सक्ने भन्दै चेतावनी जारी गरेका छन्। यता भारतमा पनि स्थिति गम्भीर रूपमा हेरिएको छ। नयाँ दिल्लीमा सर्वदलीय बैठक बोलाइएको छ। उक्त बैठकमा रक्षा मन्त्री राजनाथ सिंह, विदेश मन्त्री एस जयशंकर तथा अन्य वरिष्ठ नेताहरू सहभागी हुने बताइएको छ। पाकिस्तानमा पनि सुरक्षा सम्बन्धी उच्चस्तरीय बैठकहरू भइरहेका छन्। त्यसैगरी अर्को रोचक घटनाक्रम पनि सार्वजनिक भएको छ। अमेरिकाको फेडरल रिजर्भले ठूलो मात्रामा सुन खरिद गरिरहेको खबर आएको छ, जुन 1971 पछि सबैभन्दा ठूलो खरिद हुन सक्ने बताइएको छ। क्रिप्टोकरेन्सी बजारमा पनि सम्भावित ठूलो परिवर्तन हुने चर्चा छ। यसैबीच साउदी अरबको रोयल प्यालेस वरिपरि गोली चलेको खबर पनि बाहिर आएको छ। केही रिपोर्टहरूका अनुसार क्राउन प्रिन्स मोहम्मद बिन सलमानको परिवारभित्रै कुनै आन्तरिक तनाव वा सत्ता परिवर्तनको प्रयास भएको हुन सक्ने आशंका गरिएको छ। यद्यपि यसको आधिकारिक पुष्टि भने भएको छैन। अर्कोतर्फ जानकारी अनुसार अमेरिकाले डेल्टा फोर्स र नेभी सिल कमान्डोहरूलाई मध्यपूर्व क्षेत्रमा तैनात गरिरहेको बताइएको छ। यी सबै घटनाक्रमले गर्दा धेरै विश्लेषकहरूले आगामी दिनमा ठूलो सैन्य कदम चालिन सक्ने अनुमान गरेका छन्। सम्भावनाको रूपमा दुई कुरा बढी चर्चा भइरहेको छ। पहिलो, इरानको कुनै परमाणु भण्डारण स्थलमाथि हमला हुन सक्छ। दोस्रो, मध्यपूर्व क्षेत्रमा ठूलो स्तरको स्थल आक्रमण, ग्राउन्ड अट्याक हुन सक्छ। यसैबीच भारतका केही शहरहरूमा पेट्रोल अभावको हल्ला फैलिएको थियो, जसका कारण केही स्थानमा पेट्रोल पम्पहरूमा लामो लाइन समेत देखिएको छ। यद्यपि सरकारले बारम्बार आपूर्ति सामान्य रहेको बताउँदै नागरिकलाई अफवाहमा विश्वास नगर्न आग्रह गरेको छ। विशेषज्ञहरूका अनुसार अहिले विश्वका धेरै देशहरू कुनै न कुनै संकटको सामना गरिरहेका छन्। कतिपय देशहरूमा इन्धन संकट, आर्थिक समस्या तथा राजनीतिक तनाव बढिरहेको छ। त्यसैले नागरिकहरूलाई अनावश्यक रूपमा डराउनु पर्ने अवस्था नभए पनि सचेत र मानसिक रूपमा तयार रहन सुझाव दिइएको छ। अन्त्यमा विश्लेषकहरूको भनाइ छ कि आगामी 72 घण्टा निकै महत्त्वपूर्ण हुन सक्छन्। वास्तवमा के हुन्छ भन्ने कुरा समयले नै देखाउनेछ, तर विश्वभरका सरकारहरू अहिले अत्यन्त सतर्क अवस्थामा छन्।